यिनीहरूकै एयरपोर्ट जस्तो रहेछ सबै। मेरो ठाउँमा चाहिँ अरूलाई राख्ने। 2 मिनट पनि भएन अझ। बुढे बुढे फिल भएको थियो। यो एउटा दुइटा अँध्यारो भइसकेको छ, किनभने यो हामी नर्थबाट तल्लोतिर साउथतिर भएर आयौँ। अनि यहाँ चाहिँ नि 12 बजी सबै बन्द हुँदो रहेछ रेस्टुरेन्टहरू। चिकनको लागि है मामा, चिकन अलिकति राख्ने हो कि? 5-6 बजी जाने। ल, माल्टाको एयरपोर्ट ल्याएर। एयरपोर्ट हेर्नु कस्तो राम्रो। ऊ यही होला यो नम्बर हेर्नु यसको। आज चाहिँ यसो अब फेरि मामा मारिरहेको छ। 4 versus 1 ल। अमेरिकाहरूले त ट्यारिफ लगाउने भयो अब, जति पनि कमाउँछ। बेल्जियमले धुलो बनायो, धुलो, दामी।
हामी।
हामी दामी छौँ हामी। हामी चाहिँ जान लाग्यौँ अब। यहाँबाट जान्छ। हामी 50 मिनट, 40 मिनट ढिलो भयो। यही हो यस्तो प्लेन हामी आएको जानेवाला। ठ्याक्कै काठमाडौँ एयरपोर्ट जस्तो है, काठमाडौँ एयरपोर्ट आएको है। काठमाडौँ एयरपोर्ट जस्तो फिल भइरहेको छ गाइस। हिँडेर आउने अनि हिँडेर चढ्ने। तयार छ। घाम लागिरहेको छ, घाम अस्ताचल हुन लाग्यो, 8 बज्यो। भन्दैन किन नेपालको जस्तो किन भने भने यो ओर्लिँदैछ मान्छेहरू, होइन? ओर्लिँदैछ अनि हामी चढ्नलाई तयार भइसक्यौँ भनेपछि एउटै प्लेनमा आउने जाने भनेपछि त बिचमा सफा गर्ने टाइम पनि भएन। र कसैले सामान छुट्यो भने पनि त्यो अर्कोले ल्याइदिने भयो पैसा। कमसेकम त्यो एउटा समय सफा गर्ने समय मात्र भयो भने पनि मान्छेले त्यो प्लेनमा भएको सामानहरू राख्न सक्छ नि, त्यो फ्लाइटमा छुटेको मान्छेहरू, होइन? अब यो यस्तै चलिरहेको छ नेपालको जस्तै, बुद्ध एयर जस्तै। एयरपोर्ट कलर पनि बुद्ध एयरको जस्तो छ।
ए छोरी, उता हो, यहाँ उता।
यो एयरपोर्टको नाम चाहिँ ब्रसेल्स साउथ हो, सार्लोवा भन्छ यसलाई। यो चाहिँ फ्रेन्च स्पिकिङ साइडमा पर्छ बेल्जियमको साउथपट्टि। अनि तर यहाँ चाहिँ नि यो एयरपोर्टमा चाहिँ प्रायः यसलाई चाहिँ नि सिधै रायनएयरको हब भनेर अथवा रायनएयरको एयरपोर्ट भन्दा पनि हुन्छ। रायनएयरमा देखिन्छ, एउटा एयरलाइन्स देखाएको थियो अर्को बस भने, तर पनि त्यसको फेरि अब यहाँ साइडमा हेर्दा त यो रायनएयरै लेखाएको छ अगाडि, यो रायनएयर लेखाएको छ। भनेपछि यो चाहिँ रायनएयरकै एयरपोर्ट जस्तो रहेछ, सबै रायनएयरकै प्लेनहरू पनि देखिन्छ यहाँ। अब हामी तयार भइसकेका छौँ। ल, जाउँ, अगाडि बढ्छौँ ल। अब अगाडि बढ्छौँ हामी पनि। यही प्लेन चढ्यो, जुन प्लेनमा मान्छेहरू ओर्ल्यो, अब हामी चढ्दैछौँ। जता हेऱ्यो रायनै रायन ल। रायन, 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 रायन। काठमाडौँ एयरपोर्ट आएको फिल भइरहेछ। ड्याडी त अघि पुगिसक्यो।
केभिन।
एक्लै परेछ यसमा, त्यही भएर म बसेँ। त्यहाँ चाहिँ फुल बुक हो, फुल भरिसक्यो। सिजन र मसँगै पऱ्यो। सिजनको सिट यहाँ थियो, एक्लै थियो, डराएर भनेर म चाहिँ सँगै बसेको छु। मेरो ठाउँमा चाहिँ अरूलाई राखेर अर्को ठाउँमा चाहिँ म बसेको छु। मिल्यो, जस कुरो मिल्यो। हामी जाँदैछौँ होइन अब त? कहाँ जाँदैछौँ? माल्टा। माल्टा जाँदैछौँ। पछाडि चाहिँ ग्याङहरू हाम्रो उनीहरू रेडी छन्। यसमा स्क्रिन छैन, सस्तो प्लेन हो। यहाँ राख्ने केही पनि छैन, खानेकुरो केही पनि पाउँदैन, त्यो किन्नुपर्छ। किनेर खायो भने यो राख्ने ठाउँ हो, छोटो मिठो। ल है त गाइस, अगाडि
Ladies and gentlemen, mobile phone and tablet computers are permitted for use for the whole duration of the flight in airplane flight mode.
8:05मा उड्ने भन्थ्यो, 8:15 भइसक्यो, 10 minute ढिलो भइसक्यो।
If your device doesn't airplane flight mode, it must be switched off now and remain switched off for the whole duration of the flight.
Bye.
If you use your battery pack, please.
If required.
Cabin crew, seats for departure, please. Seats for departure. Thank you.
उडिरहेछ। के ठाउँमा त थाहा नै भएन है, बिच होइन।
Dear passengers,
We arrived at Malta, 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 Malta. Yeah. Yeah? Hi. Welcome to Malta. Malta, here we go. Malta, we are here. Malta, Malta, Malta. ल गाइस, मैले एउटा कुरो के थाहा पाएँ भने यो चाहिँ काठमाडौँ एयरपोर्ट जस्तो रहेछ माल्टा इन्टरनेसनल एयरपोर्ट।
प्लेनबाट ओर्लिन साथै प्लेन उयो नजिकै छ, 2 मिनट चल्यो, ड्राइभ भयो, अनि गाडीमा बस्यो, गाडीमा आउन साथै 2 मिनट पनि भएन अझ। बुढिया बुढिया फिल भएको थियो, एउटा दुईवटा शब्द कुरा गरेर चाहिँ आइपुग्यो टर्मिनलमा। भनेपछि यसको मतलब एकदम सानो एयरपोर्ट है, इन्टरनेसनल सानो काठमाडौँ एयरपोर्ट जस्तो छ। मान्छे टन्नै छ, बेलुका पनि जानु छ, प्लेन उड्दैछ अझ पनि, राति पनि प्लेन उड्दो रहेछ। यो कत्रो ठुलो केटाहरू नि, आमा, अघि त्यो प्लेन। अब यो मैले सानो एउटा कुरा जोडिहाल्नु खोजेँ, यो हामीसँग हिँडेको यो सेतो लाउने, यो लुगा लाउने केटा यति अग्लो छ कि त्यो प्लेनको माथिको त्यो सिलिङमा जहाँ बत्ती बल्छ नि त्यहाँ त्यो टाउकोले छोइरहेको थियो, निहुरेर हिँडिरहेको थियो। अब भनेपछि राइनरको त्यो सानो प्लेन, त्यो माथि नि टोइलेट पनि धेरै सानो, हामीलाई त ठिक्क हुने, हाम्रो फिट हाम्रो हाइट अनुसारको ठिक्क थियो। तर त्यो मान्छेले जान मिल्दैन थियो, त्यही भएर त्यहाँ पछाडिको एयर होस्टेसले पछाडिको दुईवटा क्याबिनेट भएको प्लेन छ, त्यहाँ टोइलेटमा जा भनेर। यति अग्लो छ हेर्नु त, प्लेनको टाउको त कस्तो नि सिलिङ छ नि, सिलिङ त्यसरी टाउको ठ्याक्कै भित्तामा थियो, त्यस्तो धेरै अग्लो थियो है। त्यही भएर यो धेरै अग्लो भयो भने समस्या पनि हुन्छ भन्ने कुरा पनि भन्न चाहन्छु। हाम्रो हाइट चाहिँ ठिक छ जस्तो लाग्छ है। आइपुग्यो मान्छे अग्लो छ, रमाइलो भइरहेछ, धेरै छ। राति भयो, समय एउटै हो बेल्जियमको र यहाँको युरोपियन सेन्ट्रल टाइम एउटै छ, तर अँध्यारो भइसकेपछि किनभने यो हामी नर्थबाट तल्लोतिर साउथतिर झरेको अरे होइन, इस्ट साउथ झऱ्यो नि त हामी, त्यही भएर चाहिँ नि टाइमले गर्दा सेम भए पनि अँध्यारो भइसक्यो। अब हामी जान्छौँ, होटलमा जान्छौँ। होटलमा गइसकेपछि यहाँ पहिले बस चढ्छौँ, ए सरी क्याब लिन्छौँ होला है, त्यो त्यसपछि होटल जान्छौँ, आज रेस्ट गर्छौँ, अनि भोलि गयो होला है। अब क्याबको कस्तो छ सिस्टम भन्ने कुरा पनि देखाउँछु है। यो सेक्युरिटी हेर्नु,
ए हेर्न, हामी यहाँ बस्ने हो।
हो, घुम्यो घुम्यो।
Bolt right minute अरे बोल्ट।
ए बोल्टमा। हामी चाहिँ यो 6 नम्बरको बेल्टमा आयौँ। यहाँनिर के छ भने यो ब्रसल्सबाट आएको, सर्लुवाबाट यहाँ टन्नै छ 6 नम्बरमा। प्याकेज लिनु पऱ्यो त्यो। हामी ओर्ल्यौँ, ओर्लेर 2 मिनट त ल्याइदिइहाल्यो नि होइन। आयो आयो, ओ यसको मतलब आयो, अब नयाँ लट आयो, नयाँ लट सामानहरू आयो। जुन नयाँ लट आयो नि त्यसपछि अब हाम्रो पनि पालो आयो जस्तो छ। हात नहाल्नु तिमीहरू दुईजना, हात नहाल्नु। हाम्रो यो फर्स्ट हो।
ए सबैजनाले त्यो कोडहरू त्यो खिचेर राख न, अन्त अन्त गर्दा काम लाग्छ नि त्यो।
खिचेको छ मैले।
किन नतानेको?
हेरेर बसिन्छ तातो। फर्स्टमै हाम्रै परेछ के।
नाम होला नि बाबु। त्यो होइन, हामी
म्याग्नेटवाला छ।
नाम लेखाएको छ ज्वाइँ सर?
नाम लेखाएको छ नि मैले। मेरोमा, हाम्रोमा त यो पहेँलो भएर सजिलो के। यी पहेँलोमा छ हाम्रो त। ल अहिले हामी चाहिँ यो एयरपोर्टको मुनि आयौँ होइन। यहाँ चाहिँ के रहेछ भने हामी यसरी बसेका छौँ, यहाँ सामानहरू हाम्रो यहाँ छ, खाना भनेर बसेका छौँ। होइन, खाना भनेर त्यसो गर्न मिलेन, फेरि ट्राई गरेँ, सकिने बेला भयो होला। अनि त्यहाँ नेपाली बहिनी हुँदो रहेछ केएफसीमा, उसले चाहिँ खानाको मिल्यो ठ्याक्कै 10 मिनटमा 12 बजे बन्द हुने, 12 बजे बन्द हुने मिल्दैन थियो अरे, भन्दा भन्दै हामीले खाना जति छ त्यति सबै हामीले सेट गरेर पाकेको जति, त्यो उसमा भएको जति भनौँ न, त्यो ओभनमा भएको जति जति छ हामीलाई मिलाएर उसले दिनुभयो। त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ नि यो किन कम्प्लिट बन्द भइसकेको छ, हामीले अर्डर गर्न मिल्दैन यतापट्टि है, अर्डर गर्न मिल्दैन। त्यही पनि उसले हामीलाई माया गरेर नेपाली भएर चाहिँ खाना दिई होइन दिनुभयो भनौँ न, दिनुभयो भने बहिनी चाहिँ दौडादौड गरिरहनु भएको छ हाम्रो लागि भनेर। हाम्रो ठुलो मेनु चाहिँ हामी 8 जनाको भएर 7 जना है, बच्चासित गरेर। अनि यहाँ चाहिँ नि 12 बजी सबै बन्द हुँदो रहेछ रेस्टुरेन्टहरू। तल यो चाहिँ फुड कर्नर भनेर चाहिँ यहाँ फुड कर्नर भनेर यहाँ सबै खानेकुरा छ। कोही कोही मान्छे यहाँ आउनुभयो पछि टाइममा आउनुभयो भने 12 बजी अगाडि भने चाहिँ यहाँ पिज्जा सित्तादेखि लिएर सबै पाउनुपर्छ। केएफसी छ उतापट्टि, ऊ पनि छ, के भन्छ त्यसलाई, किङ बर्गर, बर्गर किङ पनि छ है। त्यसले गर्दा अब जो खाए जे खाए पनि भयो। तर त्यो बहिनी हो, त्यो बहिनी धेरै राम्रो हेल्प भयो है। बहिनी पऱ्यो, बन्द भयो, सटर बन्द भयो। यहाँ देख्नु, यहाँ यो क्याफे रहेछ माथि अनि यहाँ बसेर खानुलाई ठाउँ चाहिँ रमाइलो छ। अब हामी बस यहाँबाट क्याब बुक गरेर यहाँबाट जान्छौँ।
बस त 1.5 घन्टा छ।
ल अब यस्तो खाँदै यहाँ केएफसीमा केला खाँदै। ए सितनको लागि है मामा, सितन अलिकति राख्ने हो कि? ल
केचप लाउ।
ल ल अब हामी खाएर फोहोर गरेर फोहोर थुपारेर अब हिँड्दैछौँ। यो राम्रो सभ्य त होइन, तर पनि यो बन्द भइसक्यो भएर फोहोर फाल्ने ठाउँ देखेन। अब हामी जाँदैछौँ। छोरो मस्त छ, उसलाई मतलब छैन। मैले किन भने यो भिडियोको अहिले लास्टमा के जाउँ भने यहाँ मान्छेहरू सुत्दो रहेछ कि एयरपोर्ट हो, यो एयरपोर्ट माथि हो, यहाँ बस्न फ्री हो। अब यहाँ सोफाहरू सफा एकदम कम्फर्टेबल छ। भोलि बिहान फ्लाइट छ भने त 12 बजी अहिले होइन, रातभरि सुत्यो भने त 5-6 बजी जानुलाई त दामी हो नि त, कसले केही पनि भन्दैन है। यो चाहिँ मलाई मन पऱ्यो यार, यस्तो राम्रो ठाउँ भयो भने त जान सकिन्छ कि लिफ्टमा जाने हो? हामी चाहिँ नि आइसकेपछि माथि एयरपोर्ट छ, तल आएपछि यहाँबाट एउटा रेन्टल कारहरू भन्ने छ, त्यहाँ बाहिर निक्ल्यो भने मोबाइल एप पिकअप जोन भन्ने आएको छ यहाँ। यहाँबाट चाहिँ नि हाम्रो बस अथवा लोकल बसहरू चल्ने त अलिक माथि बाहिर छ होइन। यहाँ चाहिँ नि ट्याक्सीहरू उबर अथवा बोल्टहरू यहाँबाट ल्याउनु पाउँदो रहेछ। ल हामी बाहिर निस्क्यौँ। ल अफिसियल्ली अब हामी माल्टामा टेक्यौँ। अफिसियल्ली खुट्टा टेक्यो होइन त माल्टामा। ल अघिसम्म त एयरपोर्टको हो नि त, एयरपोर्टको एरिया हो नि त अघिसम्म होइन। ल यो टेक्यो, यो चाहिँ ग्राउन्ड भयो माल्टाको। ल welcome माल्टा है एभ्रिबडी। ल माल्टाको एयरपोर्ट लेखाएको छ, माल्टा इन्टरनेसनल एयरपोर्ट लेखाएको छ। अँध्यारो भएर भिडियो राम्रो आउँदैन होला, तर हामी यहाँ चाहिँ बाहिर आइसकेपछि, हामी यहाँ आइसकेपछि यो एयरपोर्ट भइहाल्यो, देखिहाल्यो होइन। राम्रो छ हेर्दाखेरि है, कस्तो के अरबतिरको जस्तो भाइब्स भइरहेछ भनौँ न, अझ मेडिटेरेनियनको भाइब भइरहेछ। अनि हामी चाहिँ नि 50 मिटर यतापट्टि आएर यहाँ टेन्ट छ कि, यहाँ एउटा पिकअप जोन हुँदो रहेछ, मोबाइल पिकअप जोन भन्ने। त्यसमा चाहिँ नि यो
Microsoft.
Bolt अथवा उबरहरू सबै आउँदो रहेछ। एयरपोर्टको पार्किङ भइहाल्यो, कसैलाई लिनलाई पुऱ्याउनु आउनु पऱ्यो भने। अनि यो पाल्म ट्री हुन्छ नि, यो रुख होइन, नरिवलको जस्तो देखिने रुख, यो देख्दा चाहिँ मलाई अचम्म लाग्छ, खुसी लाग्छ यो जस्तो। हुन्छ हुन्छ, होइन मामा अगाडि अच्छा ऊ त्यो टेन्ट छ नि मामा, टेन्ट मामा, टेन्ट छ नि, टेन्ट ऊ त्यो, ऊ त्यो सेतो टेन्ट हो, त्यहाँ आउँछ त्यो सेतो टेन्टमा। एयरपोर्ट हेर्नु न, एयरपोर्ट कस्तो राम्रो हेर्नु त,
Microsoft.
Airport हेर्नु कस्तो राम्रो। ऊ यही होला यो नम्बर हेर्नु यसको, यही होला ठुलो गाडी छ। नम्बर कति हो?
होइन, 104 हो।
यस्तो ल है। ए भइहाल्यो त्यसो।
यहाँ चाहिँ पिकअप जोन रहेछ। यहाँ बस्नु पर्ने हामी। यहीँ हो, यो टेन्ट भएको ठाउँमा आऊ भनेको छ, बस्नु भनेको छ, बस्नु। ल। ऊ ब्यागमा छ मामा। माइक्रोसफ्टको, होइन, माइक्रोसफ्टको अफिस यहीँ रहेछ अगाडि ऊ। हँ? ल, यहीँ बस्छौँ हामी, कुर्छौँ एकछिन। गाडी आउँछ, गाडी चढ्छौँ, अनि त्यसपछि हामी 44 मिनट टाढा जान्छौँ उसको लागि, होटलको लागि। है, त्यसरी देखाइ है। एकदम सठिक नर्मल छ। मेरो यो अँध्यारो केही देखिँदैन। लागेको है, हामी चाहिँ कतिमा हिँडेका थियौँ भने। ल, अब 1:15 हो। हामी ठ्याक्क लाएर आइपुग्यो, हाम्रो भाइ मिल्यो। भाई को मिलकर बहुत खुश हुआ भाई। मैं वीडियो भी बनाता हूँ। हाँ, हमारा अली भाई है। हाँ, कोई किसी को, कोई भी आएगा इधर माल्टा में तो भाई का नंबर मैं डाल देता हूँ वीडियो के नीचे। भाई को बुलाना। ओके भाइ, बाई बाई, फिर मिलेंगे। अली भाइको गाडी हो है, त्यो चाहिँ त्यसले ल्याएर छोडिदियो हामीलाई। फिलहाल एकदम रमाइलो छ। अब हामी चाहिँ होटल प्रवेश गर्दैछौँ। हामीलाई कति मिनट लाग्यो मामा याद गर्नु घडी? आधा घन्टा जतिमा आइपुग्यो हामी। अब होटलमा आइपुग्यो। होटल लुक्स नाइस। बाइक चाहिँ यता जानुभएको छ। अनि यता भ्युज पनि हेरिहाल्छु, पछि देखाउनु है। अब हामी निस्क्यौँ। अब चेक इन गरेपछि हामी घर पसेको ल है, ल बाई। हामी चाहिँ नि अब आफ्नो कोठा आइसकेका छौँ। यो मेन लबीबाट सिधै आयौँ। यो नि मेन प्यासेज। यहाँ कोठाहरू लेफ्ट एन्ड राइटमा छ। हाम्रो चाहिँ नि 22, कस्तो लक्की नम्बर छ, 2222, होइन? चारवटा दुई, चारवटा दुईलाई जोड्दाखेरि कति हुन्छ? 8 पनि हुन्छ होइन? प्लस लक्की हो, 22 22 जसरी मिल्छ, यस्तो गरी यस्तो गरी 22। अब यसलाई चाहिँ हामी चेक गर्छौँ, कोठा कस्तो छ भन्दा म गइसकेको छु। अब यहाँ के के छ भने देखाउँछु। यहाँ बेड त्यो हो। यो सोफा पनि हो नि, प्लस सोफा पनि, बेड पनि भयो। यहाँ चाहिँ के छ भने यहाँ बाल्कनी रहेछ, भोलि जानलाई दामी हुन्छ। भोलि अहिले हेरौँ न, खुलिहाल्छ नि। यसको लागि सेपरेट टेरेस रहेछ। ओ तातो छ, हावा चलेको छ। त्यहाँ समुद्र देखिरहन्छ त्यहाँ, तर अहिले देखिँदैन होला। समुद्र देखिँदैछ। यहाँ चाहिँ भोलि बिहान चाहिँ बबाल देखिन्छ जस्तो, माथि हावा चलिरहेछ। यहाँ सानो टेरेस छ, दुईजना सिटर। Looks nice. अब यहाँ के के छ? कफी सफी छ, जुनतिर हुनै पर्थ्यो सधैँ जसो, होइन? सबै उपलब्ध छ। ठुलो छ कोठा। अनि यो दराजहरू हो। बाथरुममा सिसिङ छिराएको छ, टोइलेट र बाथरुम एउटैमा छ। यो दराज पनि स्पेसल के, उसको जस्तै घरकै जस्तो। ए, लकर पनि रहेछ। प्लस फ्रिज त छैन है? फ्रिज पनि छ भन्नुहोस् दाजु। फ्रिज पनि छ? ए, फ्रिज पनि छ है। यति भएपछि भइहाल्यो, टिभी चलिहाल्छ, कफी बनाउने मेसिनै छ। तातो पानीको लागि चिया कफी खानलाई पनि छ, पानी पनि छ। चलिगयो नि 5 दिन 5 राति हाम्रो साथ हुनेछ। फोन गर्नुलाई। हुन्छ। ल, 5 रातको लागि हामी यहाँ बस्नेछौँ। आज पहिलो रात हो भने अब 4 रात त्योपछि पनि फेरि बस्नेछौँ। एक कोठा हुनेछ त्यति बेलासम्म। हाम्रो एसी छ, हुनै पऱ्यो। नभए त गर्मीमा मरिन्छ। टिभी छ, के कुन कम्पनीको टेलिफोन भन्ने टिभी। अहिले फुटबल आउँछ कि एप्पल ल एकचोटि।
अहिले त छैन फुटबल, छ र आज?
ए अहिले त 2 भइसक्यो, 1:45, 1:30 भइसक्यो।
अहिले त फुटबल छैन।
ठिकै छ। हजुर, ठिक छ नि त?
ठिक छ, बबाल छ।
ल ल, आजको लागि यति हो। अब फेरि प्यासेजमा मामाजीलाई भेट्छौँ। अगाडि बढौँ। बाथरुम चाहिँ यस्तो छ है, यहाँ देखाउँछ। बाथरुम छ नि, टोइलेट छ, टावलहरू छ, ठुलो छ, स्पेस एनफ क्या। जसलाई ठिक छ। ल, युएसए बेल्जियम, बेल्जियम 1, 9:30 बजीसम्म, 2 बजी सुरु भएको गेम 21 मिनट भयो। मान्छे हेरेर यस्तो बसिरहेको छ नि, फुटबल हेरेर, फुटबल हेर्न आएको जस्तो भएको छ। ल, हामी चाहिँ यसरी महापर हेरेर हेरेँ। ल, हाइड्रेसन ब्रेक हुन्छ नि त। ल हेर, बाट हेरिरहेको छौँ है गाइस, लाइभ हेरिरहेको छौँ है, लाइभ हेरिरहेको छौँ, लाइभ हेरिरहेको छौँ गाइस, लाइभ माल्टाबाट। ल, USA 1, Belgium 4। हामी चाहिँ नि यहाँ माल्टाबाट हेरिरहेको छौँ। हामी यहाँ सबैजना बच्चाहरू पनि हेरिरहेको छ होइन। अब ट्रम्पले चाहिँ नि यो खेलाडीहरूलाई, अमेरिकन खेलाडीहरूलाई ट्यारिफ लगाउने भयो। अब जति पनि कमाउँछ 25देखि 50% ट्यारिफ लगाउँछ है। है, त्यसरी खत्तम पाऱ्यो बेल्जियमले, धुल्लो बनायो धुल्लो।
हजुर, लुकाकुले लास्टमा एउटा गोल गरिदियो हो नि भनेर सोचेर ठ्याक्कै गरिदिएर क्या।
Goal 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 goal. मामाहरू बसेको कोठा यो 4704मा, हामी बस्यौँ तल रामलालको होटलमा।
सुत्नु पर्छ नि त। रामलालको तल सबभन्दा
ओ घुमिरहेछन् मान्छेहरू। ल जाउँ, हामी चाहिँ लास्ट फ्लोर, ग्राउन्ड फ्लोरमा।
नाम खतरा रामलाल।
रामलाल ठिक छ है। बेल्जियमले जिते, बेल्जियम जित्यो, बेल्जियम जित्यो।
ए बेल्जियम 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 बेल्जियम। युएसलाई 4 गोलले बेल्जियमले हरायो भने चाहिँ कम हो हामी।
हामी दामी छौँ, हामी हरामी।